धेरै ढिला भइसक्यौँ, देशै नरहे तपाईँ हामी भोलि कसरी रहने?
अनि हिजो दरबार विरुद्ध केपी ओलीले नारा लाउनु भएको होइन? अनि उहाँ अहिले नयाँ महाराजा हो त? के पार्टीका चाहिँ नेताहरू महाराजा बनेका हुन् त?
र साथीहरू, मैले अस्ति नै भनेको हो, अब ठुलो आन्दोलन गर्नुपर्छ हामीले भने। अब तपाईँहरूले अब मेरो भिडियो हेर्नु भएको छ कि भएको छैन साथीहरू, हेरेको छैन सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै यस्तै भिडियो हेर्नुको लागि। र म त के भन्नु चाहन्छु भने नेपालमा त एकदम अहिले भयङ्कर घटना घटेको साथीहरू, त्यसको लागि हामीले एकजुट हुनुपर्छ साथीहरू। म त के भन्छु भनेदेखि विश्वमा जहाँ जहाँ पनि छ साथीभाइहरू आएर एकजुट हुनुपर्छ, युवाको साथ छ। अब ओलीले धेरै फुर्ती गर्यो, ओलीले धेरै फुर्ती गरेको साथी, त्यस कारणले गर्दाखेरि ओलीलाई त फुर्ती होइन, अब त्यसको चुर्ती फुर्ती हामी जनताले झार्नुपर्छ, तेरो चुर्ती फुर्ती एक मुड्कीले हामी झारिदिन्छौँ भने जस्तै झार्नुपर्छ साथीहरू। त्यस कारणले यस्ता ठग भतुवाहरूले अति गरे, अत्याचार गरे साथीहरू, सहनु पनि एउटा सीमा हुन्छ। त्यो भएर अस्ति कति भिडियो साथीहरू तपाईँले भिडियो हेर्नु भएको छ होइन। त्यस कारणले यहाँ मान्छे मार्नेलाई पनि अपराधीलाई पनि यहाँ सजाय दिएको छैन, त्यसलाई पनि सजाय दिनुपर्छ। डाकाते भतुवा फुच्चेलाई, त्यो माग्ने टपरी भिखारी बच्चालाई पनि सजाय दिनु पऱ्यो होइन। यहाँ पनि बङ्गलादेशमा जस्तै हसिनालाई खदाए जस्तो नेताहरूलाई चाहिँ खदिनुपर्छ साथीहरू, हामीले चाहिँ भगाउनुपर्छ यिनीहरूले। अब जनता जागरुक हुनु, अब सपोर्ट सबैले बिस्तारै बिस्तारै गर्नु होला साथीहरू, किनभनेदेखि एकबाट दुई हुन्छ, दुईबाट तिन भने जस्तो एकजनाले थुक्यो थुक हुन्छ, हजारजनाले थुक्यो खोला हुन्छ अरे, लाखौँले थुक्यो समुद्र हुन्छ। अब समुद्र बन्नुपर्छ साथीहरू, हामी एकजुट हो त त्यो भाइको के अरे चुनाव मात्रै गएर चाहिँ उसलाई साथ दिएर सपोर्ट गरेर चाहिँ हामीले चाहिँ अब यो नेताहरूलाई भगाउनुपर्छ, हटाउनुपर्छ भन्छु साथीहरू। तपाईँलाई कस्तो लाग्छ मेरो कुरा कमेन्ट गर्नु, लाइक गर्नु साथीहरू। एकजुट हुनुपर्छ है साथीहरू, अब हामी एकजुट हुनैपर्छ। अब बेला आइसक्यो हाम्रो एकजुट हुनु साथीहरू, त्यसकारण हामी एकजुट हुनैपर्छ साथीहरू। त्यसकारण म त के भन्छु चाहन्छु भने यस्ता भ्रष्टाचार नेताहरूलाई चाहिँ हाम्रो देशबाट निकालेर यिनीहरूलाई चाहिँ यस्तो पिटेर निकाल्नुपर्छ कि यस्तो पिटेर निकाल्नुपर्छ कि भन्नु न, पिट्दा पिट्दा पिसाब तुरुक्क फेरि आउने गरी यस्तो कोराले हान्नुपर्छ, फ्वाङ सब कोराले हानेर यो भतुवाहरूलाई निकाल्नुपर्छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ? यस्तै हान्नुपर्छ भन्नु न। यिनीहरूले जे गरे पनि भयो क्या, अब यिनीहरूले के सोच्ने, अब हामीले जे गरे हुन्छ, हामीले बनाएको सरकार, यो जनताहरू त भेडा हो, हामीले जता चराए त्यतै चर्छ भन्ने खालको यिनीहरूको सोच हो। यो सोचलाई हामीले अन्त्य गर्नुपर्छ र अब हामीले चाहिँ नेताहरूलाई चाहिँ भगाउनुपर्छ साथीहरू। यो आन्दोलनलाई पुरा सपोर्ट गर्नु होला साथीहरू, सबैजना मिलेर सपोर्ट गर्नु होला होइन। किनभने आन्दोलनलाई अब सानो छ, यसलाई ठुलो बनाएर लाखौँ लाखौँ जनताहरूको बनाएपछि बल्ल यो आन्दोलन हाम्रो सक्सेसफुल हुन्छ र यो आन्दोलन चाहिँ सधैँ हामीले यसरी जारी नै गर्नुपर्छ, निरन्तर जारी गर्नुपर्छ। यसमा बालेनजीले नि सपोर्ट गर्नुपर्छ, किनभने उहाँको फेरि सङ्कट हुन्छ, उहाँको कुर्सीलाई पनि फेरि धराप हुन्छ। राम्रो काममा उहाँले सपोर्ट गरेन भने रविले पनि गर्नुपर्छ। उहाँ सच्चै नेपाली हो, उहाँले राम्रो काम गर्छ, राष्ट्र स्वतन्त्र पार्टीले रविले नै राम्रो काम गर्नु पऱ्यो साथी, बालेनले राम्रो काम गर्नु पऱ्यो साथी, सपोर्ट गर्नु पऱ्यो, हामीलाई साथ दिनु पऱ्यो जनतालाई। अनि हामीले चाहिँ यिनीहरूलाई खेद्छौँ र हामीले बनाउनु हो सरकार, अब नयाँ नेपाल बनाउनुपर्छ है त साथी। अब भिडियोहरू के भन्छ फेरि।
रवि लामिछानेले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, प्रचण्डले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, बालेन शाहले पनि सहयोग गरेको विज्ञप्ति आओस्। इभन बालेन शाहको त अप्रत्यक्ष रूपमा सहयोग छँदैछ।
अनि मैले भ्रष्टाचार गरेको छैन, मैले चाहिँ के पनि गरेको त कसले भन्छ, चोरले म चोरै भन्छ र पुलिस थानामा लगेर बेस गरी चुटेपछि बल्ल नि हो हो मैले चोरेको हो भन्छ नि। चोर त चोरै हो नि।
बङ्गलादेशमा पनि कसैले पनि यो यतिसम्म हुन सक्छ भनेर पत्याइएको थिएन होइन। सामदण्ड भेद प्रयोग गर्नु भएको होला नि त उहाँको पनि तपाईँको बङ्गलादेशको राष्ट्र प्रमुखले, तर सक्नु भएन भनेदेखि तपाईँ हामी जाग्यौँ भने नि, तपाईँ हामी जाग्यौँ भने भोट दिने हामी नै हो के, उहाँहरूलाई त्यो ठाउँसम्म पुर्याउने हामी आफै हो।
होइन, विद्युत प्राधिकरणको एमडीले जो हिसाब किताब पेश गर्नुभयो त्यो अनुसारको बक्यौता रकम असुल गर्न नसकेर होइन अहिले छोडिदेऊ बिस्तारै तिर्छन्। त्यसो भए नसक्ने नागरिकले 50 वर्षपछि तिर्ला अरे। के राज्यका निकायहरूले त्यो छिट नागरिकलाई दिन्छन्?
एउटा बालेनजी त जन्मिनु भएको छ, स्वतन्त्र भए पनि अब त्यस्ता मान्छे अरू कोही जन्मेलान्।
सरकारबाट बाहिर छन्, सरकार विपक्षी छन्, सबै नेताहरूले यो युवाहरूको आन्दोलनमा हाम्रो साथ छ भनेर भोलिबाट आन्दोलन
बालेनको एउटा स्ट्याटस हामीलाई चाहिएको छ। आज तपाईँको राष्ट्र नेपाल राष्ट्रको भूगोल।
साथीहरू, हामीले त यस्तो भ्रष्टाचार नेताहरूलाई सबलाई लखटेर यिनीहरूलाई यहाँ भगाएर मात्रै शान्ति हुन्छ र नयाँ नेपाल रहन्छ साथीहरू। तपाईँहरू मेन कुरा तपाईँको देश रहे त जनता रहन्छ भने फेरि जनता रहे त देश रहन्छ, यो दुइटै कुरा मात्रै मिल्नुपर्छ साथीहरू। त्यस कारणले गर्दाखेरि जनता सबै खाडीमा, बुढाबुढी चाहिँ अब घरको घाँडीमा भने जस्तो साथीहरू छ। त्यस कारणले गर्दाखेरि युवाको सपोर्ट छ। यो म त के भन्छ, जति नै विदेशमा गएको छ साथीभाइहरू, युवाहरू, तपाईँहरू पनि आउनु होला र हाम्रो चुनाव, हाम्रो के अरे यो आन्दोलनमा चाहिँ सपोर्ट गर्नु होला, साथ दिनु होला भन्ने म त एकदमै धेरै अनुरोध गर्छु साथीहरू। किनभने यहाँ धेरै भयो कि अब अति नै भयो कि अत्याचार गऱ्यो क्या यहाँ बिचरा, जसलाई गरिब जनतालाई जसलाई जे गरे पनि हुन्छ क्या, तर यहाँ ठुला ठुला धनीको छोरा, नेताहरूको छोराले त रेप गरे पनि, मान्छे मारे पनि, दुनियाँमा जे गरे पनि उनीहरूले केस लाग्दैन, उनीहरूलाई लाग्दैन। किनभने उनीहरूको बाउ कुर्सीमा पावरमा छ, आफ्नै घर जस्तो के कुर्सी उनीहरूको आफ्नै घर हो, उनीहरूले जे गरे नै हुन्छ, गल्ती गरे नि हुन्छ, नगल्ती गरे नि हुन्छ, जति ठुल्ठुलो गल्ती गरे नि माफ। तर जनताको छोराछोरीले एउटा सानो गल्ती गरोस् त यहाँ कस्तो गर्छ यहाँ भन्नु त हो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु नि, ठुला ठुला अरबौँ खरबौँ व्यक्तिले कर नदिँदाखेरि केही फरक नपर्ने, जनता सोझा सादा जनता, हामी यसो सोझा सादा जनताले बत्तीको पैसा 400-500 नतिर्दाखेरि पनि के हुन्छ भन्नु त? 6-7 महिना नतिर्दा, 3-4 महिना नतिर्दा बत्तीको हाम्रो यहाँ तार काट्न आउँछ। यो के नियम हो? यो सबै भत्तुवा। अब के भन्नु, उनीहरूलाई पनि गाह्रो छ, सरकारी जागिर खाएको छ, माथिबाट अर्डर आउँछ, गर्ने परिहाल्यो, के गर्नु, नगरे भने उनीहरूको घरमा नि दाल चामल रोकिन्छ, गाह्रो छ त। यो सबै गरेको ठुल्ठुलो नेता भ्रष्टाचारहरूले, यो सबै ओलीको हो। यो ओलीलाई हान्नुपर्छ गोली साथीहरू, ओली ओली भन्छ नि, ओलीले हान्दैन गोली, अब ओलीले हान्नुपर्छ हामीले गोली। अब यस्ता यस्ता बाँचुन्जेलसम्म थुक्क साला ओली, यस्ता यस्ता ओली बाँचुन्जेलसम्म देशमा त उन्नति प्रगति हुँदैन साथीहरू। त्यस कारणले गर्दाखेरि हामी एकजुट हुनुपर्छ साथीहरू। म त के भन्छ भने हामी एकजुट भएर चाहिँ यस्ता ओलीलाई हान्नुपर्छ गोली र यो सबै यो प्रचण्ड यो सबैलाई यिनीहरूलाई चाहिँ देशबाट निकालेर चाहिँ अब चाहिँ नयाँ नेपाल, नयाँ राष्ट्र, नयाँ जनता जस्तै भने जस्तै एउटा हामीले बनाउनुपर्छ। किनभने हाम्रो देश हो यो, हाम्रो देश हो, तिनीहरूको देश छैन। तिनीहरूको के अरे यो तिनीहरूको यो के अरे पुर्खौँदेखिको सम्पत्ति होइन र तिनीहरूलाई चाहिँ दाइजोमा दिए होइन यो देश। किनभनेदेखि यो देश बनाउनलाई पहिला गाउँबाट आउँदा कसरी आएको थियो भतुवाहरू, पिटपिटे चप्पल लाएर आउँथ्यो भतुवाहरू। अहिले हेर्नु ठुल्ठुलो कुराहरू छ, सपनामा सोचेको थियो तिनीहरूले करोडौँ करोडौँ चढ्ने गाडी चढ्नु पाउँछ र पुरा आनन्दले हिँड्नु पाउँछ र करोडौँ करोड घरमा बस्नु पाउँछ, कहिले सोचेको थियो तिनीहरूले? यहाँ नसोचेको कुरा भतुवाहरूले पहिल्यैदेखिको प्लान बनाएर कति वर्ष यो भतुवा पिटपिटे चप्पल लाएर आउने, यहाँ आउँदा स्ट्यान्डर्ड जुत्ता चप्पल लाएर बस्ने, अहिले अलिक ठुल्ठुला कुरा अनि साला भतुवाहरू यस्ता यस्ता ननिकाले कस्तोलाई निकाल्नुपर्छ साथीहरू। त्यस कारण जनताहरू त एक हो साथीहरू भन्छु। र मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर। म जे भन्छु सत्य बोल्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, यस्तै यस्तै भिडियो हेर्नुको लागि मलाई दादालाई सपोर्ट गर्नुको लागि, रन्जित दादा हो, रन्जित दादालाई सपोर्ट गर्नुको लागि साथीहरू यस्तो यस्तो च्यानल हेर्नु होला तपाईँले होइन, सब्सक्राइब गर्नु होला। किन यस्तो यस्तो भतुवालाई निकाल्नु दिन अब हामीले आइसक्यो, यिनीहरूलाई निकाल्नुपर्छ। अब के भन्नु चाहन्छु तपाईँले कमेन्टमा म्यासेज गर्नु होला। फेरि
झोले भयो भने उसले सबै चिज पाउँछ, दलको झोले भएन भने उसले केही पनि पाउँदैन। भनेपछि के अब हामी नेपाली भएर बाँच्न नपाउने हो त?
हिजो बङ्गलादेशमा शेख हसिनालाई कसैले छुन नसक्ने अवस्थामा हुनुहुन्थ्यो होइन, त्यसपछि उहाँलाई आज उहाँको बहिर्गमन देख्न सक्नुहुन्छ। हिजो एउटा युवा पुस्ताले सानो आगोको झिल्काले कहाँ पुर्याइदियो भनेदेखि 62 63 पनि
यिनीहरूलाई पनि लगेर थुनेर चाहिँ बेस गरेर चुट्नुपर्छ। अनि त्यसपछि हो मसँग यति सम्पत्ति छ भन्छन्, नभए भन्दैनन् क्या यस्ता कुराहरू।
अनि तपाईँको घरमा ग्यास पाइप जोडियो, तपाईँको घरमा ग्यास पाइप जोडियो, नेपाल सिलिन्डर मुक्त भयो, यो प्रधानमन्त्रीले बोल्नु भएको हो त।
निर्मम भएर भ्रष्टाचारलाई कारवाही गर्ने भए त सबभन्दा पहिला नेपालको कार्यकारी सबभन्दा प्रथम पद कार्यकारी पद कहाँ छ त्यहाँबाट भ्रष्टाचार सुरु गर्नुपर्छ के।
नेता लखट्ने काम हामी सबैको जस्तो मलाई लाग्छ।
अनि त्यो हिजोको दमन के हो त? हिजो त्यो माइतीघर मण्डलामा त्यो दुई चारजना भाइहरूले आवाजै राखेको हो, कुनै त्यहाँ आगजनी गरेको थिएन, तोडफोड गरेको थिएन, सडक जाम गरेको थिएन।
अब मैले हिजो पनि भने नेपाली जनताहरूलाई कि हामी पनि विद्युत महसुलको पैसा नतिरौँ कि। अब तपाईँ हामीले महिनाको 500 रुपियाँ तिरेर चाहिँ नतिर्दा के हुन्छ र? अरबौँ अरबौँ त नतिरेर बस्यो मान्छेहरूले भने कि त हामी पनि नतिरौँ न। अब हामी घरबाटै सुरु गरौँ न।
त्यसो भन्दै गर्दा त देशको राज्यलाई फेरि ठुलो मार पनि पर्न सक्ला।
हिजो 70 बिघा जग्गा काङ्ग्रेस सरकारमा हुँदा अपचलन गर्यो भने राज्यको राष्ट्रिय सम्पत्ति अपचलन गर्नु भनेको भ्रष्टाचार होइन हो? भनेपछि त्यही भ्रष्टाचारीसँग उहाँ अङ्कमाल गरेर हिँडिरहनु भएको छ त। अनि भ्रष्टाचारको मुख नहेर्ने भन्ने कुरा कसरी पुष्टि भयो? त्यसकारण न्यारो बढी वाइड बढी।
उहाँहरूको सम्पत्ति विवरण देखाउनुहोस् न। उहाँहरू चप्पल लाएर काठमाडौँ आउँदाखेरिको सम्पत्ति विवरण र अहिलेको सम्पत्ति विवरण होइन।
विद्युत प्राधिकरणको 22-23 अरब बक्यौता उद्योगपतिका नाममा छुट दिनुपर्ने के जायज हो?
आन्दोलनमा दमन गर्ने प्रहरी निरीक्षक तिलक बमलाई कारबाही गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
साथीहरू यसरी नै आन्दोलन गर्नुपर्छ। यो आन्दोलन सेलाउनु हुँदैन, रोक्नु दिनु हुँदैन। जबसम्म मार्ग पुरा हुँदैन तबसम्म आन्दोलन गर्नुपर्छ साथीहरू। किनभने म त के भनिदिन्छु, अझै सपोर्ट गर्नु होला त्यो भाइलाई, अझै पनि धेरै मान्छे आएर सपोर्ट गर्नु, युवा आएर सपोर्ट गर्नु होला। म पनि आएर सपोर्ट गर्छु भाइलाई, किनभने म त भाइको एकदम बडो फ्यान हो। किनभने देशमा धेरै अब अत्याचार हो क्या। त्यो को यो छ नि, यो आर्मी, यो पुलिसलाई पनि यसलाई पनि कारवाही गरेर यसलाई पनि राम्रोलाई यस्तो हान्नु सासितले यसलाई पुरै कुराले स्वा स्वा हाम्रो साथीहरू। म त के भन्छ नि, यस्ता यस्ता भ्रष्टाचारको सहयोग गर्नेलाई पनि हामीले छोड्नु हुँदैन साथीहरू, कसैलाई छोड्नु हुँदैन। जस्तै बङ्गलादेशमा हसिनालाई निकालेको थियो त्यसरी निकाल्नुपर्छ क्या नेताहरूलाई, अनि बल्ल त यो अन्त्यको सामने हुन्छ र यो देश बच्छ र यो देशपछि हामी नेपाली बच्छ र हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ दिनको 10,000 20,000 जना रोएर कसैको बच्चा कसैको बालबच्चा छोडेर विदेश मात्रै जानु पर्दैन, किनभने यहाँ हाम्रो नेपालमै काम छ, जति पनि रोजगारी छ सुविधा। तर यो भ्रष्टाचार नेताहरूले गर्नु नदिया हो, अरबौँ खरबौँ पैसा कहाँ खान्छ खै कता जान्छ थाहा हुँदैन। तर गरिबले एउटा फाइनेन्सको एउटा लोन 2 लाख 3 लाख लोन तिर्नु सकेन भने कति टर्चर गर्छ यिनीहरूलाई। त्यो कुरा बुझ्नु भएको छ तपाईँले? यो फाइनेन्स भनेर सबै एमाले काङ्ग्रेसको हो, माओवादीको हो, मिलेर बनाएको होइन। यिनीहरूले आफूले फाइनेन्स खोल्ने अनि ढुकुटी नि यिनीहरूकै, शाखा पनि यिनीहरूकै, सबै यिनीहरूको के साथीहरू। त्यस कारणले गर्दा यिनीहरू अहिलेसम्म यिनीहरू दादागिरी गरेको, गुन्डा पनि कति छ यो काङ्ग्रेस एमाले माओवादीको भतुवाहरू, ए गुन्डाहरू तिमीलाई पनि भने साला भतुवाहरू, तिमीहरूलाई पनि, तिमीहरू पनि हामी यस्तो जनता त हो नि, हाम्रो सपोर्ट गर जनता, दादाको सपोर्ट गर, रन्जित दादाको सपोर्ट गर, भाइको सपोर्ट गर। अनि यो आन्दोलनलाई हामीले चर्काएर त यो देशलाई त हामीले बनाउनुपर्छ। हामी नै रहेन भने यो देश कहाँ रहन्छ भने त अहिले त्यस्तो गऱ्यो भने यो नेताहरूले भोलि देश बस्यो भने तेरो छोराछोरी त कहाँ जान्छ, के गर्ने तिमीहरू? त्यस कारण म त के भन्छु साथीहरू भनेदेखि यो आन्दोलनलाई जारी नै राख्नुपर्छ र यो नेताहरूलाई चाहिँ देशबाट निकाल्नुपर्छ भन्न चाहन्छु है साथीहरू। यो भतुवालाई धेरै भयो कि अब अति भयो अत्याचार, यो भतुवालाई देशबाट निकाल्नै पर्छ। यिनीहरू ननिकाल्सम्म सुख पाउँदैन। यिनीहरूले धेरै नै गर्यो कि अति गर्यो कि यिनीहरू मर्नु लागेको बुढाले देश चलाएपछि कहीँ गति नै हुन्छ। प्रधानमन्त्री ओलीले फेरि केही नभए त्यो 70-75 वर्ष पुग्यो होला, अनि मर्नु लागेको बुढोले दिमाग बिर्सिन्छ बुढो भएपछि, तपाईँलाई थाहा हुन्छ 50-60 वर्ष पुग्दा त मान्छेको यो सोच्ने शक्ति कम हुन्छ नि। त्यो बुढा त 75 वर्ष पुगिसक्यो, त्यसले देश चलाउँछ त भने के चलाउँछ? त्यसको एक गल्तीले एक सिग्नेचरले देशलाई भोलि कति ठुलो घाटा बेहोर्नुपर्छ, जनतालाई दुःख छ, त्यसलाई के दुःख, उनीहरू त मरेर जान्छ। जस्तै गिरिजाले के के गर्यो, चिनी मिल बन्द गर्यो, जनकपुरको याक गैडा के अरे याक चुरोट बन्द गर्यो, गैडा चुरोट फ्याक्ट्री बन्द गर्यो, गोर्खा टायर बन्द गर्यो। हो तिनीहरूलाई के घाटा भयो? भयो त गयो तपाईँ हामी जनतालाई, उनीहरू त मरेर जान्छ बुढेसकालमा के घाटा उनीहरूलाई? उनीहरूले सन्धि गरेर उनीहरूको छोराछोरीलाई सुख पाउँछ, तर हामीलाई दुःख पाउँछ। उनीहरूको छोराछोरी त अस्ट्रेलिया अमेरिकामा बस्थ्यो, मतलब होइन साथीहरू। त्यस कारणले गर्दा साथीहरू यस्ता यस्ता नेतालाई चाहिँ निकाल्नै पर्छ भन्छ है। म चाहिँ सपोर्ट गर्नु र सब्सक्राइब गर्नु र लाइक गर्नु होला र मेसेज गर्नु होला साथीहरू होइन। यिनीहरूलाई निकाल्नु पर्छ कि पर्दैन? यिनीहरूलाई निकाल्नै पर्छ, 100% निकाल्नुपर्छ। यिनीहरूलाई देशबाट निकालेर चाहिँ हामीले देश बनाउनु पर्छ साथीहरू। त्यस कारणले गर्दा मेरो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु। मेरो च्यानलमा म तथ्य सत्य रिपोर्टर म रन्जित बलामी, जहिले पनि म यस्तै यस्तै भिडियो बनाउँछु। आजको लागि चाहिँ बाई बाई भन्छ।